सेकेन्ड वर्ल्ड वार भएपछि फेरि तपाईँको संसार दुई भागमा बाँडेर शीत युद्धमा परिणत भयो देश संसार। अब यो शीत युद्धमा परिणत भएपछि अब संसारलाई के लाग्न थाल्यो, अब चाहिँ यो संसार यस्तै चल्ने हो, दुईवटा ध्रुवमा चाहिँ देश बाँडिने हो, विश्वहरूका देशहरू बाँडिने हो। र 9/11मा जुन 2/9/11मा सेप्टेम्बर 11मा जुन भयो नि
2001 सेप्टेम्बर 11, 2001मा भएको।
जुन एट्याक भयो ट्विन टावरमाथि, अनि त्यो बेला चाहिँ क्लास अफ सिभिलाइजेसन सुरु भइसकेको हो भने त्यो बेलाको अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुसले पनि भन्यो र उसले त्यो बेला फर्स्ट टाइम अमेरिकन राष्ट्रपतिले एउटा शब्द प्रयोग गर्यो, त्यो जिहाद हो भनेर। हामी जुन बाटो हिँडिरहेको छौँ त्यो बाटो नै गलत हो के, त्यो गलत बाटोमा हिँडेपछि होइन, हामी हाम्रो हिँडाइ फेर्नु पर्यो,
खालि लड्ने हामी, हाम्रो लडाइँ कहिलेसम्म हो कौशल कुमारजी? कसलाई लहेट्नु पर्ने हो या कसलाई खेद्नु पर्ने हो तपाईँ लडेर?
हामी बाटो नयाँ बनाउनु पर्यो कि जुन बाटो हामी हिँड्दैछौँ त्यो बाटो गलत हो। तपाईँ यो बाटोमा जहाँ हिँडे जति हिँडे पनि तपाईँ राम्रो ठाउँमा पुग्नै सक्नुहुन्न। कम्युनिजम र क्यापिटलिजम त्यो हाम्रो लागि काम गर्दैन, उनीहरू आफ्नो लागि काम गर्छन्। त्यसको एउटा उदाहरण सानो भन्छु तपाईँलाई, कसरी तपाईँको लागि काम नगरेर ऊ आफ्नो लागि काम गरिदिन्छ। हामी बहुल राष्ट्रिय राज्यमा छौँ, हामी बहुल पहिचान छ यहाँ, नेवा राष्ट्र छन्, मधेस छन्,
समावेशी प्रतिनिधित्व हुनु पर्यो भन्ने हो, समावेशी प्रतिनिधित्व,
होइन समावेशी प्रतिनिधित्व फेरि त्यही फर्मुला उदारवादकै हो, कम्युनिजमकै समाज त्यो हो क्या उनीहरूको।
इन्क्लुसिभ रिप्रेजेन्टेसन हुनु पर्यो भने
त्यो हाम्रो त्यो कुरा होइन, हामी यो राज्य लिने हो क्या, यो सत्तामा चाहिँ यो हिस्सेदार, यो सिस्टमै गलत हो हामी भन्छौँ। यिनीहरूले बनाएको जुन संरचना छ राज्य संरचना, त्यो गलत हो। यो संरचनामा फसेपछि यहाँ साक्षात विष्णु भगवान आएर पनि काम गरेपछि हुँदैन।
ठ्याक्कै तपाईँले चाहेको शासन व्यवस्था
761वटा जुन देशमा सरकार बनाएको छ त्यही पनि काम गर्न सकेको छैन, कस्तो बनायो? 761वटा सरकार बनाउने कोच छन् त्यहाँ पूरबमा धेरै, त्यो बनाउने, अनि त्योभित्रका फेरि स्वायत्त होइन स्वायत्त क्षेत्रहरू हुन्छन्।
भन्नाले अलि धेरै जनसङ्ख्या भएको अनि फेरि कम जनसङ्ख्या भएको चाहिँ फेरि अटोनोमस बनाउने कुरा हुन्छ, स्वायत्त दिने कुरा हुन्छ होइन, अटोनोमी दिने कुरा हुन्छ, स्वायत्तता दिने कुरा हुन्छ।
औ राइट, तपाईँको हो यो तपाईँको केन्द्रसँग मुद्रा धेरै लामो टाइम जाँदैन, यो धेरै लामो जाँदैन।
उनीहरू आक्रामक ढङ्गले लाग्नुहुन्छ होइन। ठुला दल भनिएका, वैकल्पिक दल भनिएकाहरू जो छन् उनीहरूका लागि यति बेला हामीसँग संवादमा हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता अभियन्ता कौशल कुमार सिंह। खास गरी उहाँहरूले पछिल्लो समय जुन ढङ्गले स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवाद भन्ने मूल सिद्धान्तलाई आत्मसात गर्दै अभियान देशैभर छेड्नु भएको छ। यी विषय र राष्ट्रिय राजनीतिमा समकालीन घटनाक्रमहरूका विषयमा केन्द्रित हामी संवाद गर्दैछौँ। कौशलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी यहाँहरू मूल विषयहरू, मूल सिद्धान्त भन्नु पर्ला होइन, स्वदेशवाद, बहुल राष्ट्रवाद, सामुदायिक समाजवाद भन्ने तीनवटा मुख्य सिद्धान्तलाई लिएर अगाडि बढ्नु भएको छ। यसको सार्थकता र सान्दर्भिकतालाई कसरी प्रस्ट्याउनुहुन्छ?
अब एउटा कुरा के छन् भने अहिले जुन संसारमा जुन फिलोसफी अन्तर्गत उदारवाद र कम्युनिजमले जुन संसारलाई चलाइरहेको छन्, जुन लाइनबाट जुन आर्थिक नीति छ उसको, राजनीतिक सहभागिताको सवाल छ, तपाईँको विकासको कुरा छ, त्यो कुराहरूले चाहिँ के भयो भने यहाँ जुन हाम्रो देशमा हामी जुन यो पूर्वीय सभ्यता संस्कृतिको कुरा गर्छौँ, त्यो सभ्यताको र संस्कृतिलाई मेटाउने गरी अहिलेका उदारवाद र कम्युनिजमले काम गरेको हो।
हो,
त्यो हामीले त्यसलाई हाम्रो सभ्यता संस्कृति त्यो कुरा
त्यसै मुख्य शत्रु तपाईँहरूको कम्युनिस्टहरू हुन्
उदारवाद र कम्युनिजम दुइटै हो।
दुइटै,
किनभने संसारमा अहिले जुन सङ्घर्ष चलिरहेछ त्यो एउटा सभ्यताको सङ्घर्ष चल्दैछ, संस्कृतिको सङ्घर्ष चल्दैछ। सबैले आफ्नो सभ्यता र
स्ट्रगल फर सिभिलाइजेसन।
सबैले आफ्नो सभ्यता र संस्कृतिको रक्षाको लागि काम गर्दैछन्। त्यो कुरा फेरि आजदेखि सुरु भएको होइन। यसको गहराइमा तपाईँ जानुभयो भने यो 20औं शताब्दीको स्टार्टदेखि नै सुरु भएको थियो सभ्यता र संस्कृतिको संरक्षणको लागि। चाहिँ भयो के भने फर्स्ट वर्ल्ड वार सुरु भइसकेपछि यो रोकियो। फर्स्ट वर्ल्ड वार सकेपछि रोकियो। अनि त्यसपछि चाहिँ फेरि के भयो, फर्स्ट वर्ल्ड वार पछि विश्व चाहिँ दुई ध्रुवमा बाँडियो। दुई ध्रुवमा बाँडेपछि फेरि बिचमा क्लासकै अवस्था रह्यो। अनि त्यसपछि फेरि सेकेन्ड वर्ल्ड वार हो। सेकेन्ड वर्ल्ड वार भएपछि फेरि तपाईँको संसार दुई भागमा बाँडेर शीत युद्धमा परिणत भयो देश संसार। अब यो शीत युद्धमा परिणत भएपछि अब संसारलाई के लाग्न थाल्यो, अब चाहिँ यो संसार यस्तै चल्ने हो, दुईवटा ध्रुवमा चाहिँ देश बाँडिने हो, विश्वहरूका देशहरू बाँडिने हो र एक अर्का विरुद्ध सङ्घर्ष चल्दै जाने हो भनेर यो सभ्यता र संस्कृतिका जुन सङ्घर्षहरू थियो लगायत अन्य जुन आर्थिक समृद्धिका, राजनीतिक सहभागिताका जुन सवालहरू थियो त्यो सबै बिच त्यो तपाईँको तल गइसकेको थियो, आवाजविहीनहरूको आवाज बन्द भइसकेको अवस्था थियो।
हजुर,
तर जब 99मा सोभियत सङ्घको विघटन भयो, त्यो विघटन भएपछि संसारले एउटा अर्कै लाइन फेरि लियो। त्यो लाइन भनेको के हो भने अब सोभियत सङ्घको विघटन भएपछि त्यही बेलाका एउटा अमेरिकन थिङ्क ट्याङ्कर जुन फ्रान्स त्यो के अरे जापानका नागरिक थिए, के फुकुमाया थियो समथिङ फुकुमाया, त्यसले चाहिँ के भन्यो,
फ्रान्सिस फुकुयामा भन्नुभयो होला,
राइट, त्यो उहाँ त्यो जापानका नागरिक थिए तर अमेरिकन थिङ्क ट्याङ्कले उसले चाहिँ के भन्यो भने कि end of history and statesman. उसले के भन्यो, संसारबाट एउटा चाहिँ हिस्ट्री सक्यो र स्टेटमेन्टको अन्त भयो भनेर भन्यो उसले।
the end of history
किनभने नयाँ युग, त्यो कुरा नयाँ युग चाहिँ भनेन, तर उसमा यति उन्माद थियो, त्यो सोभियत सङ्घको विघटन भएपछि यति बढी उन्माद भयो कि उसलाई न्यू भन्न सकेन, इन्ड मात्रै भन्यो क्या, एउटा सक्यो हो, राइट हो, त्यो हो, राइट, त्यो भयो, राइट, व्याख्या राइट हो, त्यो गयो।
र नयाँ युगको सुरुवात भयो भन्ने तरिकाले उनले, तर अमेरिका आधिपत्यको सुरुवात भयो भन्ने, अमेरिकन हेजिमनी सुरु भयो भन्ने हिसाबले उनले त्यो ढङ्गले विश्लेषण गरे त्यही नै हो।
तर त्यसको ठ्याक्कै एक वर्षपछि अमेरिकनै एउटा थिङ्क ट्याङ्कर पी हिन्टिङटन्सले के भन्यो भने कि यो अब चाहिँ यसरी जाँदैन, अब चाहिँ संसारमा अबको जुन नयाँ सङ्घर्ष हुन्छ त्यो क्लास अफ सिभिलाइजेसन हुन्छ भनेर भन्यो। र त्यो बेला उसले 8वटा
अथवा सभ्यताको सङ्घर्ष, सभ्यताका लागि सङ्घर्ष,
सभ्यताको लागि सङ्घर्ष सुरु हुन्छ भनेर भन्यो। 21औँ शताब्दीको सङ्घर्ष जुन हुन्छ त्यो सभ्यताको लागि सङ्घर्ष हुन्छ भनेर भन्यो। त्यो सङ्घर्ष तपाईँको भन्यो, तर अरूले फेद गरेन, किनभने यति बढी शीतयुद्धको आक्रान्तपछि जुन नयाँ विश्वको
वर्ल्ड अर्डर सुरु भयो, अमेरिकी नेतृत्वको वर्ल्ड अर्डर
नयाँ उदय भएको थियो संसारको नयाँ रूपमा, त्यो उसको कुराले पत्याएन। तर पिङ्कटन त्यति ठुलो विद्वान थिए कि उसको कुराले नकार्न पनि सकेन, अवस्था त्यस्तो थियो। त्यसपछि तपाईँको 2005मा एउटा वर्ल्ड कन्फरेन्स भयो क्लास अफ सिभिलाइजेसनको बारेमा, त्यो सायद फ्रान्समा भएको थियो। त्यो कन्फरेन्समा त्यो बेलाका भारतका प्रधानमन्त्री थिए मनमोहन सिंह, जुन आफैमा एउटा इकोनोमिस्ट मानिन्छ, एउटा इन्टेलेक्चुअल पर्सन हो वर्ल्डको लागि, उहाँ चाहिँ जानुभयो थियो त्यहाँ त्यो कन्फरेन्समा।
हो।
तर उहाँले के भन्नुभयो, यो अहिले जुन संसारमा देखिरहेको थियो त्यो कुरा कहीँ कहीँ भइरहेको थियो क्लास अफ सिभिलाइजेसनको, तर उहाँले के भन्नुभयो, यो क्लास अफ सिभिलाइजेसन होइन, यो चाहिँ गरिबीको कारणले आएको आर्थिक समस्या हो। त्यो हामी आर्थिक गरिबीको समस्या समाधान गरेपछि यो समस्या आफै समाधान भएर आउँछ भनेर उहाँले त्यसमा भन्नुभयो। त्यो भनेपछि भने तर भएन। तर जब अमेरिकामा 9 2 90 9 2 90 11मा जुन 2 9 11मा सेप्टेम्बर 11मा जुन भयो नि
2001 सेप्टेम्बर 11 2001मा भएको
जुन एट्याक भयो ट्विन टावरमाथि, अनि त्यो बेला चाहिँ क्लास अफ सिभिलाइजेसन सुरु भइसकेको हो भने त्यो बेलाको अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुसले पनि भन्यो र उसले त्यो बेला फर्स्ट टाइम अमेरिकन राष्ट्रपतिले एउटा शब्द प्रयोग गर्यो, त्यो जिहाद हो भनेर उनले जिहाद सुरु गरेको हो। र त्यहाँबाट क्लास अफ सिभिलाइजेसनको रूपहरू अनेक देखिन थाले।
हो।
जस्तो अहिले तपाईँको जापानिज सभ्यताको आफ्नै सङ्घर्ष, चाइनिजहरूको आफ्नै सङ्घर्ष, रसियनहरूको आफ्नै छन्, इस्लामिकहरूको आफ्नै छन्। अहिले हाम्रै पूर्वीय दर्शनहरूको हिन्दूहरूको यति ठुलो सङ्घर्ष अहिले भारतमा हेर्नुहोस्, मोदीको त्यही अनुसारको कुरा छन्।
कौशल कुमारजी, तपाईँले विश्व राजनीतिक ऐतिहासिक घटनाक्रमको बारेमा तपाईँले विश्लेषण गरिरहनु भएको छ।
हजुर को कुरा राइट हो, त्यसै कुराले मैले भने अब म आउँदैछु तपाईँको,
उनीहरूले त्यही जुन ढङ्गको विचार सिद्धान्त अगाडि बढाए, आज उनीहरू कहाँ कहाँ पुगिसके होइन?
अहिले म त्यही कुरा आउँदैछु।
तर नेपाल चाहिँ खालि राजनीति अस्थिरता, तपाईँहरू फेरि राज्य पुनर्संरचना गर्ने भन्नुहुन्छ।
त्यसपछि अब
2007 सालमा प्रजातन्त्र आयो, 2017 सालमा फेरि पञ्चायत सुरु भयो, 2046 सालमा त्यही पञ्चायत फाल्न फेरि आन्दोलन सुरु भयो, नयाँ खालको प्रजातान्त्रिक व्यवस्था आयो, फेरि 2025तिर राजा फालेर गणतन्त्र आयो। हामी चाहिँ कति खालि राज्य संरचना तहस नहस पारेर खालि शासक प्रणालीलाई लडिरहने, कहिले हामी आर्थिक उन्नतिमा जाने, कहिले हो हाम्रो विकासको स्वरूप बदल्ने नि, खालि लडिरहने।
हो त्यही कुरा हामी भन्दैछौँ।
हामी जुन बाटो हिँडिरहेको छौँ त्यो बाटो नै गलत हो के। त्यो गलत बाटोमा हिँडेपछि होइन, हाम्रो हिँडाइ फेर्नु पर्यो।
खालि लड्ने हामी, हाम्रो लडाइँ कहिलेसम्म हो कौशल कुमारजी? कसलाई लहेट्नु पर्ने हो यहाँ, कसलाई खेद्नु पर्ने हो, कसलाई लडेर?
हामी बाटो नयाँ बनाउनु पर्यो कि जुन बाटो हामी हिँड्दैछौँ त्यो बाटो गलत हो। तपाईँ यो बाटोमा जहाँ हिँडे जति हिँडे पनि तपाईँ राम्रो ठाउँमा पुग्नै सक्नुहुन्न। यो अहिलेको जुन व्यवस्था हो र अहिले जुन यो व्यवस्थालाई चलाउने व्यक्तिहरू हो
अध्ययन अनुसन्धानतिर ध्यान नदिने, खालि लडाइँ भन्ने, पहिचान भन्ने, अस्तित्व भन्ने के हो यो खास?
त्यो आफ्नो लागि काम नगर्ने के होइन। यहाँ लडाइँको कुरै छैन। तपाईँको प्रश्न लडाइँको आएको यहाँ त कुरै लडाइँको भएन। तपाईँले त्यो मैले भन्न खोजेँ क्या तपाईँको यहाँ तपाईँ हिँडिरहेको बाटो गलत हो। त्यो गलत बाटोमा हिँडेपछि राम्रो ठाउँमा कसरी पुगिन्छ? जस्तो अहिले यिनीहरूले जुन व्यवस्था सत्ता राइट हो, यो सत्ता जुन चलाइरहेछ र यो सत्ता हिँड्ने
को गलत बाटो हिँडे? सत्ताको नेतृत्व गर्नेहरू किन गलत छन् उनीहरू? भन्नाले उनीहरू आफ्नो स्वार्थपूर्तिको लागि आफ्नै लागि मात्रै शासन गरिरहेका छन् कि अरू मूलवासीहरूको हकहितको लागि अथवा भनौँ न अरू जनजातीय समूहहरूको लागि हकहितको लागि काम गरेनन् कि, अथवा के कारणले उनीहरू गलत बाटोमा छन् त? प्रश्न पार्दैन।
त्यही म भन्दैछु, यिनीहरूले अहिले जुन व्यवस्था चलाइरहेछन् र जुन व्यवस्थामा काम गर्छ त्यो अर्काको व्यवस्था हो। त्यो कम्युनिजम र उदारवादहरूको व्यवस्था हो। कम्युनिजम र क्यापिटलिजम त्यो हाम्रो लागि काम गर्दैन, उनीहरू आफ्नो लागि काम गर्छन्। त्यसको एउटा उदाहरण सानो भन्छु तपाईँलाई, कसरी तपाईँको लागि काम नगरेर ऊ आफ्नो लागि काम गरिदिन्छ। जस्तो अहिले हामीलाई तिर्खा लाग्यो, प्यास लागेपछि हामी पानी खाँदैनौँ, हामी कोको कोला खान्छौँ, हामी जुस खान्छौँ। हामीलाई भोक लाग्यो भने हामी आफ्नो बारीको मकै खाँदैनौँ, त्यो हामी अमेरिकामा बनेको कर्नफ्लेक्स खान्छौँ। यो के हो भनेर यो तपाईँले बनाएको, तपाईँले कुनै कुरा अब क्यापिटलिजम उद्योगपतिहरूले
भन्दा आत्मनिर्भर अर्थतन्त्रमा विकास भएको छैन, हामी त्यतातिर त गएको छैनौँ, खालि आयातमुखी अर्थतन्त्र छ हाम्रो, होइन?
होइन, तपाईँलाई तपाईँ सुन्नु न, तपाईँ त्यो
भन्नु खोजेको के हो प्रश्न पारिदिनुहोस् कि तपाईँले ठ्याक्कै बुझ्ने गरी, कूटनीतिक अभाव।
क्यापिटलिस्टहरूले तपाईँलाई बेच्नु पर्दैन सामान, तपाईँको दिमाग नै किनिहाल्छ ऊ। कि तपाईँलाई प्यास लागेपछि पानी खोज्नुहुन्न, कोक खोज्नुहुन्छ। तपाईँलाई भोक लागेपछि मकै खोज्नुहुन्न, तपाईँ कर्नफ्लेक्स खोज्नुहुन्छ के। तपाईँ भात खानुहुन्न, बिरयानी खानुहुन्छ। त्यो तपाईँको आफ्नो माइन्डलाई उसले के पर्चेज गरिसकेको छ। अहिले हामी यति बढी उपभोगवादी भइसकेको छौँ।
हामी पनि उनीहरूको माइन्ड चेन्ज गरिदिउँ नि त, त्यतातिर हामी चाहिँ लाग्नु नपर्ने।
राइट हो, अब आउनु भने यसैको लागि राष्ट्रिय बहुराष्ट्रिय राज्य काम गर्न खोजेको। हामी उसको माइन्ड कसरी चेन्ज गर्ने, त्यसको लागि बहुराष्ट्रिय राज्य चाहिँ हामी काम गर्ने खोजेको।
उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने छ र? छैन नि त।
अहिले त मानिरहेको नि, उसले प्रिन्सिपलै यस्तै बनाइसक्यो कि तपाईँ मानिराख्नु भएछ।
ब्रेन वास गरिरहेको छ होइन, हाम्रो दिमाग भुटिरहेको छ नि त।
हो राइट, हो, त्यही तपाईँ त्यसमै फस्नु भएछ।
हाम्रो दिमाग नभुटिन हामी आफै अगाडि बढ्ने, हाम्रो आफ्नै विचारलाई अगाडि बढाउने कसरी गर्ने त?
हो, त्यही स्वदेशवाद हो, त्यही स्वदेशवाद हो कि हामी आफ्नो विचार बनाउने, हामी आफ्नो बहुराष्ट्रिय राज्य कसरी बनाउने भनेर।
के हो त त्यो?
जस्तो तपाईँ यहाँ स्वदेशवाद भनेको जस्तो यहाँ हाम्रो बहुलता छन्, यो हाम्रो देश एकल होइन, हामी बहुल राष्ट्रिय राज्यमा छौँ, हामी बहुल पहिचान छ यहाँ, नेवा राष्ट्र छन्, मधेस छन्
स्वदेशवाद भने के हो? समावेशी प्रतिनिधित्व हुनु पर्यो भन्ने हो? समावेशी प्रतिनिधित्व,
होइन। समावेशी प्रतिनिधित्व फेरि त्यही फर्मुला उदारवादकै हो, कम्युनिजमकै समाज त्यो हो क्या उनीहरूको।
इन्क्लुसिभ रिप्रेजेन्टेसन हुनु पर्यो भने।
त्यो हाम्रो त्यो कुरा होइन, हामी यो राज्य लिने हो क्या, यो सत्तामा चाहियो हिस्सेदारी, यो आरक्षण खोजेको होइन, हामी सहभागिता खोजेको होइन, हामी राज्य खोजेको हो।
तर आज चाहिँ तपाईँलाई कौशल कुमार सिंह कुनै मधेसबाट हुनुहुन्छ भने मानौँ, तपाईँलाई राज्य सत्ताको मुख्य ठाउँमा पुग्नलाई कसैले अवरोध गरेको छ र?
हो
बाहुन छेत्रीले नाइजे त आउनै पाउँदैन, यस्तो तरिकाले त्यो कुनै बार ठेकाएको छ र अहिले?
होइन। तपाईँले एउटा भन्छु, तपाईँले एउटा के हुन्छ भने कहिलेकाहीँ त्यो यो तपाईँ यो ढोका हो, तपाईँ सबैलाई लाग्छ छिर्न खोजिरहेछ, तर एउटा आजकल यस्तो सेन्सर चिज आउँछ कि तपाईँ लगाइदिनुहुन्छ नि, तपाईँ छिर्नै सक्नुहुन्न, आउने बित्तिकै करेन्ट लाग्छ तपाईँलाई। त त्यो हो क्या यो यिनीहरूले संविधान आफ्नो बनाएछन् भन्छन्, तर यो संविधानको लागि
भन्नाले संविधान सबैको लागि बनाएका भन्छ, तर उनीहरूकै लागि बढी
होइन, कसरी सबैको लागि? उनीहरूले पो भन्छन् सबैको लागि बनाएको, उनीहरूले भन्छन् बनाउनेले, हामी थोरै भन्छन् हाम्रो लागि बनाएको।
होइन। त्यो त मान्छे यो संविधान अपूर्ण छ तिमीहरूको लागि, होइन?
हामी त होइन, 200 मान्छे मरेको मधेस थाहा छैन तपाईँलाई?
हो,
मधेसीको टाउको र गोलीमा, टाउको र छातीमा गोली हानेर बनाएको संविधान थाहा छैन तपाईँलाई?
खोइ त मधेसको नेतृत्व गर्नेहरू पनि आफ्नै स्वार्थपूर्तिको लागि लागे।
होइन, राजनीति
अब विजय कुमार गच्छेदार एउटा भनौँ न मधेसबाट नेतृत्व गर्ने एक होनहार नेतृत्व हो, तर भ्रष्टाचार मुद्दा उनी जेल गए, खोइ के हो?
हो, त्यही हो, राइट हो, त्यही कुरा म तपाईँलाई भन्छु। के छन् भने राजनीति पनि आफ्नै गतिले हिँड्छन्, यिनीहरूले सिस्टमै यस्तै बनाइदिएछन्। तपाईँ जर्नलिजम हो, जर्नलिस्टहरूको एउटा समस्या कुरा गर्छु म सामान्य, तपाईँको राज्य चौथो अङ्ग भन्छन्, राज्यको लागि जनताको आवाज बनेर काम गर भनेर ड्युटी लगाउँछन्, तर राज्यले तपाईँलाई त्यो कामलाई फेसिलिटेट गर्दैन। अनि त्यो आफ्नो पेसा चलाउन के के गर्नुपर्ने छ त्यो सबैलाई थाहा छ तपाईँलाई। त्यसको त्यो त्यही हो, तपाईँलाई फसाइदिन्छ के।
तपाईँलाई उद्देश्य एउटा दिइहाल्छ तर काम चाहिँ अर्कै गर्नु परेछ।
कौशल कुमार सिंह, जस्तो यहाँनिर मैले तपाईँले सबैले देशको लागि जनताको हितको लागि काम गर्ने भन्छन् अगाडि, तर सत्ता र नेतृत्वमा पुगेपछि चाहिँ उनीहरू पनि त्यही पुरानै ढर्रामा चल्छन् के।
त्यही यो राज्य सत्ता चलाउने होइन, किन हुँदैन?
अब उपेन्द्र यादवकै कुरा गऱ्यौँ भने त जनता समाजवादी पार्टी नेपाल फुटेर फुटेर सानो हुँदै गइसक्यो।
होइन, जुन यादव आए पनि, जुन यादव आए पनि,
विजय गच्छेदारको त अघि तपाईँलाई स्मरण गराएर भ्रष्टाचारमा जेलै परे।
जुन सिंह आए पनि, जो नो नेभर।
तपाईँहरू पनि त्यसरी नै बिग्रिनुहुन्न, तपाईँहरू चाहिँ साँच्चै स्वच्छ ढङ्गले राजनीति गर्नुहुन्छ, देश र जनताको हकितको लागि लाग्नुहुन्छ भन्ने ग्यारेन्टी के छ भनिदिनुहोस् त।
तपाईँ हाम्रो कुरा पहिला बुझ्नुहोस्। हामी यो सिस्टममा हिँड्नै खोजेको होइन, यो सिस्टमै गलत हो हामी भन्छौँ। यिनीहरूले बनाएको जुन संरचना छ, राज्य संरचना, त्यो गलत हो। यो संरचनामा फसेपछि यहाँ साक्षात विष्णु भगवान आएर पनि काम गरेपछि हुँदैन हो।
ठ्याक्कै तपाईँले चाहेको शासन व्यवस्था चाहिँ कस्तो ल ठ्याक्कै भनिदिनुहोस्।
अब यही भन्छु, हो राइट, सिधै भन्दैछु।
अब कूटनीतिक जवाब होइन, सिधा सिधा बुझ्ने गरी है। मैलेसम्म पनि अझै बुझिसकेको छैन कि कन्क्रिट जवाब आइरहेको छैन, घुमाइ फिराइ कता हो कता गोलमटोल भइरहेको छ, म आफै पनि कन्फ्युजन छु।
ल त्यही बुझ्नुहोस्। अब के छ म भन्दैछु तपाईँलाई। हो, तपाईँ त्यही बुझ्दैछु। के छन् भने यो अहिलेको जुन यो सिस्टम छ, यिनीहरूको बनाएको व्यवस्था, राष्ट्रपति, प्रधानमन्त्री, प्रदेश, संसद, स्थानीय तह, यो देशमा अहिले तपाईँको कति हो सरकार? 753
केन्द्र 1, 7 प्रदेश, 753 स्थानीय तह
र 53 तपाईँको त कति हो? 61, 761वटा जुन देशमा सरकार बनाएको छ त्यही पनि काम गर्न सकेको छैन। कस्तो बनायो? 761वटा सरकार बनाउने अनि तपाईँको काम
होइन, स्थानीय तह कार्यान्वयन आएको नै 74 सालदेखि हो।
होइन।
जम्मा अहिले कति भएर 8-9 वर्ष त भएको, 72 सालमा आएको संविधान त
यो संविधानै आएको 74 सालमा, यो यिनीहरू 72मा ल्याएको अनि 74देखि काम गरे। तर म एउटा कुरा के भन्न चाहन्छु, यिनीहरूले बनाएको व्यवस्था गलत व्यवस्था हो, त्यस कारणले गलत काम भइरहेको छ र गलत मान्छे त्यसमा आइरहेका छन्।
कसरी पुनर्संरचना हुन्छ? के हुनु पर्यो क्या ठ्याक्कै कौशल कुमार सिंह ठ्याक्कै भनिदिनुहोस् के हुनु पर्यो? अब उनीहरू सबैलाई हटाएर तपाईँहरू नयाँ व्यवस्था भन्नुहुन्छ, नयाँ व्यवस्था के हुन्छ, कस्तो हुन्छ?
अब हो नयाँ व्यवस्था भनेको होइन, सुन्नु होइन, गणतन्त्र
राष्ट्रपति हुन्छ त्यहाँ कि राजा हुन्छ? राष्ट्रपति नै हुन्छ होइन, संसदबाटै निर्वाचित प्रधानमन्त्री हुन्छ होला।
हो, गणतन्त्र हो। तपाईँले यो व्यवस्थामाथि हामी अभी छलफल गरौँला, तपाईँले एउटा रूप भनिदिन्छौँ। बहुराष्ट्रिय राज्य हुन्छ, त्यहाँ तपाईँको जुन अहिले राष्ट्रियताहरू छन्, होइन जाति होइन, र जस्तो एउटा तपाईँको मूल रूपमा नेवार राष्ट्रियता छन्, तामाङ राष्ट्रियता छन्, मधेस राष्ट्रियता छन्, थारू राष्ट्रियता छन्, मगर राष्ट्रियता छन्, लिम्बू राष्ट्रियता छन्।
जात र समूह पछि नै राज्य हुन्छ।
यी जुन मूल मूल राष्ट्रियताहरू छन् तिनीहरूको नाउँमा हामी राष्ट्रिय राज्य बनाउँछौँ। त्यो राज्य जस्तो अहिले लेखिन्छ नि प्रदेश सरकार, मधेस प्रदेश सरकार लेखिन्छ नि, त्यो होइन, मधेस सरकार हुन्छ त्यहाँ। यहाँ नेवार राज्य प्रदेश हुँदैन। जस्तो यो बागमती जम्मै पहिचानले बागमतीमा लिएर हालिदियो यिनीहरूले, यो त्यस्तो होइन। बागमती राज्य सरकार हुन्छ के, यो सरकार तपाईँको नेपाल सरकार मात्रै होइन, नेपाल सरकार केन्द्रीय लेभलमा हुन्छ, सबैको नियन्त्रण गर्ने, सबै हेर्ने, त्यसको तपाईँको
त तपाईँहरू नै त्यसो भए सङ्घीयतालाई नै स्वीकार गर्ने त बहुल राष्ट्रिय राज्य बनाउने हो तपाईँहरूको काम चाहिँ होइन?
होइन। यो सङ्घीय व्यवस्था होइन, यो फेरि यो राष्ट्रिय राज्य भनेको सङ्घीयता मोडेल त हो, तर त्यो त हो, तर अधिकारको फरक छ के।
होइन, ढाँचा त त्यस्तै देखियो नि त होइन।
यिनीहरूको सुरक्षा आफ्नो हुन्छ, आन्तरिक सुरक्षा।
प्रत्येक प्रत्येक बहुल राष्ट्रिय राज्यलाई अटोनोमस बनाउने कुरा हुन्छ, स्वायत्त दिने कुरा हुन्छ होइन, अटोनोमी दिने कुरा हुन्छ, स्वायत्तता दिने कुरा हुन्छ उनीहरू।
औ राइट, तपाईँको हो, यो तपाईँको केन्द्रसँग मुद्रा, विदेश नीति र सीमा सुरक्षाको बाहेक अरू सबै अधिकार, अरू सबै
हो, राष्ट्रिय अखण्डताको प्रश्न प्रदेशले गर्न पाएन, अरू सबै गर्न पाए।
हो,
स्रोत र साधनको परिचालन सबै आफ्नो अधीनमा हुन्छ।
सबै उसको आफ्नै योजना आफ्नो आफ्नो हुन्छ, एकदम सबै व्यवस्था सबै आफ्नो हुन्छ, आफ्नै उसको हुन्छ।
कर प्रणाली, कर उठाउनेदेखि लिएर करको
त्यसैले चाहिँ त्यहाँ चाहिँ आफूलाई स्वशासनको फिल गर्छ मान्छे त्यो राज्यमा।
त्यो बहुराष्ट्रिय राज्य बनाउँदा नेपालमा कतिवटा राज्य हुने भयो यसो अनुमान गर्नुहोस् त।
होइन, अनुमानको कुरा होइन, हामी त त्यो कुरा बहसमा छौँ, छलफल होइन।
123 भाषी 125 जाति छन्
जस्तो मूल मूल हो, जस्तो तपाईँको नेवारको छन्, यहाँ तामाङको छन्, मधेस छन्, थरुहट छन्, मगर छन्, लिम्बू छन्, तिनीहरूको विषयमा तपाईँको मूल रूपमा राष्ट्रियता हुन्छन्, कोच छन् त्यहाँ पूरबमा धेरै त्यो बनाउने।
भन्नाले अलि धेरै जनसङ्ख्या भएकोहरूको, अनि फेरि कम जनसङ्ख्या भएको चाहिँ फेरि त्यो साइड लाइनमा परेको महसुस गर्ला नि त, ओहो उनीहरूको राज्य हुने भयो, म चाहिँ
अनि त्योभित्रका फेरि स्वायत्त होइन, स्वायत्त क्षेत्रहरू हुन्छन्, स्वायत्त होइन। त्यसैले जस्तो तपाईँले उदाहरण गर्नुहुन्छ, काठमाडौँ नेवार राज्यमा मधेसीहरूको बसोबास छन्, हाम्रो पिछडा वर्गहरूको बसोबास हुन्छ, थारूको बसोबास हुन्छ, तपाईँको लिम्बूहरूको हुन्छन्, मगरहरूको, सबै हो, बस्न सकिन्छ नि। तर उनीहरूको अब राज्य त नेवार राज्य हो, नेवार राष्ट्रिय राज्य हुन्छ। त्यो नेवार राज्यमा अब मगरको स्वायत्तताको कुरा हुन्छ, पिछडा वर्गको स्वायत्तताको कुरा हुन्छ, मधेसको स्वायत्तताको कुरा हुन्छ, थारूको स्वायत्तताको कुरा हुन्छन्। त्यसको स्वायत्त क्षेत्र फेरि छुट्टै हुन्छ, त्यो स्वायत्तता उनको हुन्छ, ग्रहण हुन्छ। त्यो राज्यमा कसै यहीँ मधेसमै गएर नेवारको राष्ट्रिय स्वायत्तता हुन्छन्, मगरको स्वायत्तता हुन्छ, तामाङको हुन्छ, त्यो सबैको हुन्छ।
तपाईँहरूले चाहे जस्तो राज्य सत्ता अथवा त्यो ढङ्गको शासन प्रणाली आउन कति समय लाग्ला? तपाईँहरू अहिले देशव्यापी आन्दोलनको दौडामा हुनुहुन्छ होइन? अब अन्त्यमा आइसकेका छौँ हामी, कहिलेसम्म आउला तपाईँहरू?
हामी भनिसकेका छौँ, धेरै हाम्रो लामो टाइम छैन।
84 भित्रै तपाईँहरू के ठुलै राजनीतिक शक्ति, प्रभावकारी राजनीतिक शक्ति बन्ने हिसाबले अगाडि बढ्न सक्नुहुन्छ?
यही दुई वर्षभित्रमा त हामी भनिसकेका हौँ, बढी लाग्दैन, त्यो धेरै लामो टाइम लाग्दैन हाम्रो।
हजुर,
अब यो आइसकेका छौँ, हामीहरू भनिसकेका हौँ। अस्ति नै हाम्रो संयोजकजी राजेन्द्र महतोजीले अस्ति भन्नुभएकै हो कि यो चाहिँ धेरै लामो टाइम जाँदैन, यो धेरै लामो जाँदैन।
आक्रामक ढङ्गले लाग्नुहुन्छ होइन? ठुला दल भनिएका, वैकल्पिक दल भनिएकाहरू जो छन् उनीहरूका लागि ठुलो चुनौती बनेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू
अब ठुला भन्ने र आफैलाई, किनभने यो चोरिएर ठगिएर किनिएर यिनीहरू होइन, मत होइन, किन हुँदैन?
होइन? ठुला मतमा ठुला छन्, सांसद सङ्ख्यामा ठुला छन् नि त अहिले त,
मत चोरी गरेर, ठगी गरेर, बेइमानी गरेर, लुटेर ल्याएको भएपछि ठुलो भइगयो नि।
लुटेर जे गरेर भने ठुला त छन् नि।
अब यस्ता ठुलालाई तपाईँ ठुला मान्ने हो, तर जनता अधिकारको लागि काम गर्नेलाई तपाईँ नमानेपछि त त्यस्तै फटा, त्यस्तै बेइमान, त्यस्तै चोरलाई शासक मान्ने हो भने यो देशको निर्णय पनि त्यस्तै हुन्छ नि।
हुन्छ कुशल कुमार सिंहजी, पछि पनि यहाँसँग आवश्यकता अनुसार संवाद गरौँ।
ल हस्, धन्यवाद। ल हस्,
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।